हजुर नमस्कार अनि स्वागत छ यहाँलाई। तपाई धर्म संस्कार र संस्कृतिको संवाहक भक्ति दर्शन टेलिभिजन हेरिरहनु भएको छ। तपाईलाई स्वागत गर्न चाहन्छौँ कार्यक्रममा। र हामी मनोविद बासु आचार्यसँग मनका कुरामा छौँ र मनोविदसँग तपाईले चाहिँ विभिन्न जिज्ञासाहरू राख्न सक्नुहुन्छ, जस्तो फोन मार्फत तपाईले राख्न सक्नुहुन्छ, एसएमएस मार्फत राख्न सक्नुहुन्छ र विशेष गरेर यो कार्यक्रम चाहिँ मनोविज्ञान, मनोरोग र मनोचिकित्सामा आधारित रहनेछ। तपाईलाई तनाव छ, तपाईलाई दुःख छ, तपाई दुखी हुनुहुन्छ, विभिन्न समस्याले तपाई अल्झिनु भएको छ भने तपाईले मनोविद बासु आचार्यसँग सम्पर्क गर्न सक्नुहुन्छ, उहाँसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 0150 10 796, 0150 10 814, दुईवटा नम्बर रहेको छ। तपाईलाई जुन नम्बरमा सजिलो लाग्छ अवश्य पनि यहाँले फोन गर्न सक्नुहुन्छ र साथसाथमा तपाईले फोन गर्न सम्भव छैन र फोन लागिरहेको छैन भने चाहिँ तपाईले हामीलाई एसएमएस मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ। एसएमएस गर्नका लागि तपाई जान सक्नुहुन्छ, टाइप गर्नुहोस् BDTV, एक स्पेस दिनुहोस्, मनका कुराको सर्ट फर्म MK type गर्नुहोस्, त्यस पछाडि तपाईको जिज्ञासा प्रश्न के रहेको छ त्यो टाइप गर्नुहोस् अनि पठाइदिन सक्नुहुन्छ। यहाँले 3001 मा पठाउन सक्नुहुन्छ। तपाईको मेल, एसएमएस, फोन हामी मिलाएर लिने नै छौँ। कुनै पनि जिज्ञासा प्रश्न छन् भने तपाईले सम्झिन सक्नुहुन्छ र आफ्नो जिज्ञासा प्रश्न तपाई राख्दै गर्नुहोला। अब भने म स्वागत गर्न चाहन्छु मनोविद बासु आचार्यलाई। स्वागत छ बासु सर।
धन्यवाद।
सुरु गरौँ आजबाट हामीले कार्यक्रमको सुरुवात गरेका छौँ। कार्यक्रमको नाम मनोविदसँग, अब मनोविद बासु आचार्यसँग मनका कुरा राखेका छौँ। यो मनको कुरा नै हामीले प्रोग्रामको नाम किन राखेका?
खास चाहिँ मन भनेको हाम्रो मन, हाम्रो सोच्ने तरिका, हाम्रो मस्तिष्कले खेल्ने भूमिकाहरू, हामी दुखी सुखी अथवा हाम्रा दैनिक जीवन, हाम्रो बच्चादेखि जस हामीलाई महसुस हुँदादेखि को आजको मितिसम्म जे जे देख्यौँ, भोग्यौँ, महसुस गऱ्यौँ, दुःख पायौँ, सुख पायौँ, आनन्द आयो, दुःख भयो, जे जे भए नि यी सबै मनसँग सम्बन्धित कुराहरू हुन्। त्यसकारण यो मनका कुरा चाहिँ हामी थोरैभन्दा थोरै गरिरहेछौँ। हामी मनका कुरा राम्रोसँग खुलेर गर्न पाइरहेको छैनौँ। त्यसकारण यो मनका कुरा गर्न जरुरी छ है नेपालमा भनेर एउटा कन्सेप्ट बनाइयो। त्यसकारण विगत 8-9 महिनादेखि अप्रत्यक्ष रूपमा हामी ग्रुपमा बसेर प्रब्लम हुनेहरू, अन्यहरू यो विषयमा ज्ञान हासिल गर्न खोज्नेहरू बसेर हामी मनका कुरा गर्थ्यौँ। अलि पछि हामी युट्युबबाट पनि प्रत्यक्ष प्रसारण गर्न थाल्यौँ।
हजुर।
आजदेखि हामीले यो भक्ति दर्शन टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्ने जमर्को गरेका छौँ।
अब तपाईहरुले लामो समयदेखि मनका कुरा कार्यक्रम गरिरहनु भएको छ, खासमा यसको उद्देश्य के हो, के टार्गेट छ यसको?
यसको उद्देश्य त हामी जसरी हुन्छ हाम्रो मानसिक रूपमा स्वस्थ रहनु, मन एकदम गजबको र खुल्ला बनाउनको लागि केही हामीले जिज्ञासाहरू र अनि समाधानहरू सेयर गर्नु र अनि आफ्नो मनमा लागेको कुरा दुनियाँलाई सुनाइदिनु चाहिँ हाम्रो उद्देश्य चाहिँ बोकेका छौँ।
अवश्य पनि तपाईँ मनोविद बासु आचार्यसँग मनका कुरा हेर्दै हुनुहुन्छ। आजबाट यो कार्यक्रमको शुभारम्भ हामीले गरेका छौँ र अब भने प्रत्येक शनिबार 9 बजेदेखि 10 बजेको समयमा तपाईँले भक्ति दर्शन टेलिभिजनमा यो कार्यक्रम हेर्न सक्नुहुन्छ। तपाईँलाई दुःख छ, तपाईँ दुखी हुनुहुन्छ, विभिन्न कुराले तपाईँलाई तनाव गरिरहेको छ भने चाहिँ तपाईँले आफ्नो जिज्ञासा प्रश्न चाहिँ तपाईँले बासु आचार्यसँग राख्न सक्नुहुन्छ, जसको लागि तपाईँले फोन गर्न सक्नुहुन्छ। नम्बर भने यहाँले टेलिभिजनको स्क्रिनमै देखिरहनु भएको छ र साथसाथमा यहाँले हामीलाई एसएमएस पनि गर्न सक्नुहुन्छ। एसएमएस गर्नका लागि टाइप गर्नुहोस् BDTV, एक स्पेस दिनुहोस् अनि MK type गर्नुहोस् मनका कुराको सर्ट फर्म र त्यसपछि तपाईँको म्यासेज टाइप गर्नुहोस् अनि पठाइदिन सक्नुहुन्छ। यहाँले 3001 मा पठाउन सक्नुहुन्छ। तपाईँको एसएमएस र फोन हामी एकैछिन पछाडि लिने नै छौँ। त्योभन्दा अगाडि हामी अलिकति मनको कुरा, अब कार्यक्रमको नाम रहेको छ, मनलाई पनि बुझ्न जरुरी रहेको छ। अब अलिकति मनको बारेमा पनि जानकारी लिउँ होला। खासमा यो मन भनेको के हो सर?
मन, मैले अघि पनि अलिकति कुरा राखेँ, हाम्रो जन्मिँदादेखि अथवा जन्मेको 9 महिनादेखि जब हामी अलिकति खेलौना चिन्न थाल्यौँ, अलिकति हामी हाम्रो व्यक्तित्व महसुस हुन थाल्यो, चस्मा मम्मीको रहेछ भन्ने पन आउन थाल्यो, मेरो चाहिँ खेलौना रहेछ, दाइको चाहिँ पेन रहेछ भन्ने अवस्थादेखि आजको अवस्थासम्म जे जे देख्यौँ, जे जे भोग्यौँ, जे जे जान्यौँ, जे जे कुरा भयो नि हाम्रो मन, हाम्रो जीवनमा, त्यो किन भयो भन्दा हाम्रो मस्तिष्कले महसुस गर्ने कुराको आधारमा गरेर हाम्रो प्रत्येक छुट्टा छुट्टै, फेरि हजुरले छुट्टै जिन्दगी जिउनु भयो र छुट्टै मन महसुस गरिराख्नु भएको छ, मैले छुट्टै जिन्दगी जिएँ र मेरो मन त्यसरी महसुस भइरहेको छ।
हजुर। आहा।
यो संसारको 7 अरबवटा मन छन् भन्छ क्या। भनेको मतलब हरेकले एक एकवटा मन जिरहेछ, त्यो मन जिउने कलाको विकास हुन जरुरी छ भनेर मनोविज्ञानको सुरुवात भयो। मनोविज्ञानले चाहिँ मनलाई मिठो बनाउँदै यो मनोवैज्ञानिक तरिकाले अलिकति बृहत बनाउनको लागि मनोविज्ञानले त्यो बेलादेखि अहिलेसम्म भूमिका खेल्दैछ। अनि यस बिचमा फेरि मनोरोगहरू पनि उत्पन्न हुन्छ, अनि फेरि मनोरोग उत्पन्न भइसकेपछि मनोचिकित्साको जरुरत हुन्छ भनेर मनलाई अलि बृहत गराइएछ।
अब यो मनको कुरा गरिरहँदाखेरि कहिलेकाहीँ हाम्रो मन खुसी हुन्छ, कहिलेकाहीँ हाम्रो मन दुखी पनि हुन्छ। यसको बारेमा पनि सायद जानकारी हामीले लिनुपर्छ जस्तो मलाई लागिरहेको छ। हाम्रो मन वास्तवमा किन खुसी हुन्छ, किन दुखी हुन्छ छिनछिनमा?
खास चाहिँ मन खुसी हुनको लागि हाम्रो मस्तिष्कको केमिकलहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। डोपामिन, सेरोटोनिन, नेरोड्रोनालिन भन्ने तत्त्वहरूका कारणले चाहिँ हामी खुसी हुने र दुखी हुनेको मात्रा बढाउने या घटाउनेमा निर्धारण गर्छ। एउटा कुरा त्यो भयो। अर्को कुरा हामीमा कति चेतना छ, हामीमा कति ज्ञान छ, हामीमा कति जागरुकता छ भन्ने विषयले पनि हामी खुसी हुने र दुखी हुने भन्ने कुरा निर्धारण गर्छ। सानो सानो दुःख, सानो सानो खुसी हुनु मान्छेको स्वभाव हो। सानो सानो दुःख, सानो सानो अशान्त, सानो कुरामा केही टेन्सन हुने, एकछिनपछि समाधान हुने चाहिँ मान्छेको स्वभाव हो। तर अलिक ठुलै दुःख, ठुलै अशान्त, ठुलै तनावलाई चाहिँ हामीले फेस गर्न नसक्नु चाहिँ समस्यादेखि अब सुरुवात भएको हो भनेर बुझ्दा हुन्छ।
अवश्य पनि हामी यो मनको बारेमा जानकारी पनि लिने कोसिस गरिनेछौँ र साथसाथैमा हामी फोन र एसएमएस पनि लिनेछौँ। एउटा एसएमएस हामीलाई प्राप्त भइसकेको छ, पठाउनु भएको छ एन्जलजी भनेर उहाँले आफ्नो नाम लेख्नु भएको छ र उहाँले चाहिँ आफ्नो समस्या राख्नु भएको छ। विशेष गरेर उहाँले चाहिँ लेख्नु भएको छ, मलाई यो संसार छोडेर जान मन लाग्छ, छोडौँ छोडौँ लाग्छ, धेरैचोटि रिस पनि उठेर कहिलेकाहीँ चाहिँ मलाई रिस पनि उठ्छ, कहिलेकाहीँ मलाई मर्न पनि खोज्छु र म सुसाइड पनि गर्ने धेरै कोसिस पनि मैले गरिसकेँ, किन मलाई यस्तो हुन्छ भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। वास्तवमा उहाँको समस्याको समाधान गर्नुपर्दा चाहिँ अब के हो उहाँको खास रिजन चाहिँ के भएर भएको होला?
खास चाहिँ उहाँको मनमा के के दौडिरहेछ, के के खेलिरहेछ, उहाँले के के कुरा महसुस गरिराख्नु भएको छ भन्ने कुरा हुन्छ। अब खास चाहिँ उहाँलाई अध्ययन गर्न जरुरी छ एकचोटि।
हजुर।
अर्को कुरा के कुरा चाहिँ क्लियर बुझ्नुहोस् तपाईँले एन्जल जीले भने, तपाईँलाई यो आत्महत्याको सोच आउनु भनेको हजुरलाई मानसिक रूपमा केही समस्या भएका कारणले यस्तो यस्तो आत्महत्याको सोच आएको हो। हामी चाहिँ के बुझ्छौँ भने हामीलाई कुनै घटनाका कारण हामी यस्तो सोच आइरहेछ, मलाई अब मेरो श्रीमानले धोका दिएको कारणले अथवा आर्थिक हानि भएको कारणले अथवा स्टडीमा सफल हुन नसकेको कारणले अथवा विविध के के कारणले हामीमा यस्तो सोच आएको छ भने पनि मुख्य कुरा चाहिँ के हो भने तपाईँलाई मानसिक रोग लागेको छ, सामान्य या जटिल, त्यो चाहिँ अब स्टडी गरेपछि थाहा हुन्छ। मानसिक समस्या छ, त्यो समस्याको समाधान भएपछि यो आत्महत्याको सोच स्वतः हटेर जान्छ। मुख्य कुरा अब के के किन भइरहेछ भन्ने विषयमा चाहिँ एकचोटि डिटेलमा अझै लेखेर पठाउनुहोस् अथवा एकचोटि फोन गर्नुहोस्, अहिले फोन गर्दा पनि हुन्छ। त्यो चाहिँ डिप्रेसनको लक्षण हो। यो डिप्रेसनको लक्षणमा चाहिँ अब दिक्क लाग्छ, अशान्त हुन्छ, छटपटी हुन्छ, हातमा पसिना आउने हुन्छ, केही खान मन लाग्दैन, कब्जियत हुन्छ, अनि मर्न मन लाग्छ, कि धेरै कुरा बृहत कुराहरू छन्। यो किन भयो भन्दा अब थाइरोइड ग्रन्थीको बढेको कारणले पनि हुनसक्छ, अथवा केही मस्तिष्कमा भएका सेरोटोनिनहरूको कमी हुन थाल्यो भने पनि हुनसक्छ, अथवा आफ्नै सोच्ने तरिका नमिलाएको कारणले हुनसक्छ, जेनेटिक गुणका कारण, जे जे धेरै कुराहरू छन्। सरी, यो चाहिँ पहिला अलि डिटेलमा बुझाउनुहोस् अनि यसको समाधान सम्भव छ।
भनेपछि अलिकति हामीले उहाँको बारेमा डिटेलमा जानकारी लिनु पर्यो या त उहाँलाई भेटेर मात्र यो भन्न सकिन्छ।
ओके ओके, हजुर हजुर।
यस्तै विभिन्न जिज्ञासाहरू तपाईसँग छन् भने अवश्य पनि तपाईँले जिज्ञासाको समाधान चाहनुहुन्छ भने चाहिँ तपाईँले हामीलाई सम्झिन सक्नुहुन्छ। नम्बर यहाँले टेलिभिजनको स्क्रिनमा पनि देखिरहनु भएको छ र फोन गर्न सक्नुहुन्छ र साथसाथमा हामीलाई एसएमएस मार्फत पनि तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ। एसएमएस गर्नका लागि टाइप गर्नुहोस् BDTV, एक स्पेस दिनुहोस् अनि MK type गरेर तपाईँले चाहिँ आफ्नो जुन समस्या छ, जिज्ञासा छ त्यो टाइप गरेर पठाइदिन सक्नुहुन्छ। यहाँले 3001मा पठाउन सक्नुहुन्छ। एसएमएस गर्दै गर्नुहोस्, फोन पनि गर्दै गर्नुहोस्। तपाईँको एसएमएस र फोन हामी मिलाएर लिने नै छौँ। र अब पनि हामी फेरि पनि कुराकानी क्रमलाई नै अगाडि बढाउन चाहन्छौँ। र सर, अब मनको कुरा गरिरहँदाखेरि अलिकति यो मानसिक रोगहरूको बारेमा पनि कुरा गरौँ। जस्तो विभिन्न मान्छेहरूलाई अब मानसिक रोग हुन्छ, विभिन्न समस्याले उहाँहरू ग्रस्त हुनुहुन्छ। खासमा यो मानसिक रोग मान्छेलाई किन लाग्छ?
मानसिक रोग भनेको अघि नै पनि मैले बताएँ, हाम्रो मस्तिष्कमा भएका केही केही तत्त्वहरू चाहिँ थपघट हुन थाल्यो भने मानसिक समस्याहरू सुरु हुन्छ। जस्तै डिप्रेसन, एन्जाइटी भनेको चाहिँ हाम्रो मस्तिष्कमा भएको सेरोटोनिनहरू कमी हुन थाल्यो भने, अनि यस्तो स्किजोफ्रेनियाहरू अलिकति यो अलिकति भ्रमपूर्ण समस्याहरू अथवा शङ्कापूर्ण समस्याहरू आउनु भनेको चाहिँ फेरि डोपामिनहरू बढ्न थाल्यो भने, अनि अब यस्तो पेनिक डिसअर्डर भन्छ, यस्तो बाइपोलर डिसअर्डरहरू भन्छ, विभिन्न अब अल्कोहल सेवन गर्ने समस्याहरू, ड्रग सेवन गर्ने समस्याहरू अथवा भगभग गर्ने समस्याहरू अथवा मुर्छा पर्ने, बेहोस हुने अथवा यो पहिला पहिला चाहिँ हिस्टेरिया भयो भनिन्थ्यो, अहिले चाहिँ कन्भर्सन डिसअर्डर भन्छ।
हजुर। आहा।
यस्ता समस्याहरू, यी सम्पूर्ण समस्याहरू चाहिँ मुख्य कुरा भनेकै हाम्रो मस्तिष्कको केही केमिकलहरू कि थप बढ्नु या घट्नुका कारण र त्यसपछि हामीमा आउने विचारहरू नियन्त्रण गर्न नसकेर अथवा विचारहरूलाई हामीले सही तरिकाले अगाडि बढाउन नसकेका कारणले हामीलाई मानसिक रोगहरू लाग्छ।
आहा।
यो चाहिँ धेरै कारणहरू छन्।
आहा।
यसमध्येको हामी फेरि मानसिक रोग चाहिँ मानसिक समस्यादेखि सुरु हुन्छ, मानसिक समस्या फेरि तनावदेखि सुरु हुन्छ, फेरि यो चाहिँ बिस्तारै घाउ लागेदेखिबाट क्यान्सर हुँदासम्मको स्थिति भने जस्तै मैले अस्ति पनि एउटा प्रोग्राममा भनेको थिएँ। त्यस्तै अहिले तनावदेखि सुरु हुने मानसिक समस्याहरू पनि धेरै बढेका छन्। मानसिक समस्या प्रकारहरू धेरै प्रकारका छन्। अहिले विश्व स्वास्थ्य सङ्गठनले यसको क्याटेगोराइज पनि गरिदिएको छ, यसको समाधानका तरिकाहरू पनि गरिदिएको छ। यो विषयमा चाहिँ यही विषयमा छलफल गर्न भनेर नै हामीले मनका कुरा भन्ने प्रोग्राम सुरु गरेको पनि त हो नि।
आहा। अवश्य पनि। हजुर दर्शकवृन्द, तपाईँ मनोविद बासु आचार्यसँग मनका कुरा हेर्दै हुनुहुन्छ र यस मनका कुरामा चाहिँ तपाईँको जिज्ञासाको समाधान हाम्रो मनोविद बासु आचार्यले गर्नुहुनेछ। तपाईँ घरैमा बसेर आफ्नो समस्याहरूको समाधान पाउन सक्नुहुन्छ। फोन गर्नुहोस्, यसको लागि नम्बर यहाँले टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको छ। एसएमएस गर्नुहोस्, एसएमएस गर्नका लागि प्रोसेस रहेको छ। टाइप गर्नुहोस् बिडिटिभी र त्यस पछाडि टाइप गर्नुहोस् बिडिटिभी टाइप गरिसकेपछि एमके टाइप गर्नुहोस् अनि तपाईँको म्यासेज टाइप गरेर यहाँले पठाउन सक्नुहुन्छ। 3001मा पठाउन सक्नुहुन्छ। तपाईँको फोन एसएमएस हामीले मिलाएर लिइरहेका छौँ र फेरि पनि म लाग्न चाहन्छु अर्को एउटा एसएमएस म लिन चाहन्छु। अर्को एउटा एसएमएस हामीलाई प्राप्त भएको छ, पठाउनु भएको छ, पठाउने महानुभाव हुनुहुन्छ लक्ष्मीजी भनेर उहाँले आफ्नो नाम लेख्नु भएको छ। लक्ष्मीजीको हामीलाई एसएमएस प्राप्त भएको छ। उहाँले लेख्नु भएको छ र उहाँलाई चाहिँ विशेष गरेर उहाँको शरीर चाहिँ एकदमै काम छ अरे र स्थानीय भाषामा भन्नुपर्दा मेरो शरीर चाहिँ धामी जस्तै गरेर काम्ने गर्छ, अलिकति डर पनि लाग्ने गर्छ, खासमा मलाई चाहिँ के भएको होला भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। अबला भने हामी उहाँको जिज्ञासा नै लिन चाहन्छौँ। खासमा लक्ष्मीजीलाई चाहिँ के भएको होला?
अब धामी जसरी काम छ मात्रै भनिनु पनि पूर्ण होइन।
हजुर।
अब विशेष गरी के हुन्छ भने काम्नु काम आएपछि आँखा माथि बटारिन्छ कि बटारिँदैन, अथवा कसैलाई चिथर्न मन लाग्छ कि लाग्दैन, अथवा बेहोस हुला हुला जस्तो हुन्छ कि हुँदैन।
अह।
अनि अर्को कुरा भनेको आफ्नो आफ्नो ज्ञानले आफ्नो बुद्धिले र आफ्नो विवेकले केही काम गर्छ कि गर्दैन भन्ने कुरामा पनि अलिकति खुलाएर लेखिदिनु भएको भए यस्तो सजिलो हुन्थ्यो। खासै कन्भर्सन डिसअर्डर भन्छ, केही कुरा चाहिँ रूपान्तरण हुनु, केही कुरा चाहिँ बच्चामा धेरै माया पायो भने अथवा बच्चामा धेरै तनाव पायो भने अथवा आफूले जस्तै के हुन्छ भने अब धेरै ठुलो ठुलो अब आर्थिक रूपमा अब पुरै खानदानी भन्छ नि, त्यो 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 खालेका बच्चाहरू अलिक डरलाग्दो तरिकाले हकार्यो भने आफू विक्षिप्त भइहाल्छ, कसैले हकारिदियो भने त्यो सहन सक्दैन र आफ्नो यो यस्तो हिस्टेरियाको प्रब्लम अथवा त्योहरू देखाउन थाल्छ बच्चा।
हजुर।
अनि सडक बालबालिकालाई राम्रोसँग कसैले माया नगरिकन ठुलो स्वरमा हकार्यो भने उसले वास्ता गरिरहेको हुँदैन। त्यो धेरै कारणहरू छन् है। खास चाहिँ अब काम आउनु, धामी जस्तोरी काम उठ्नु भनेको चाहिँ यो चाहिँ कन्भर्सन डिसअर्डर भनेर अहिले भनिएको छ। पहिला पहिला चाहिँ हिस्टेरियाको समस्या पनि भनिन्थ्यो, त्यो हुन हुन पनि सक्छ। अब त्यति मात्रै लेखेर अलि अलिक खुलाएर लेख्नु होला, त्यसको लागि चाहिँ मेरो अनुरोध।
लक्ष्मीजीलाई हामी फेरि पनि एसएमएस गर्नका लागि या फोनै गर्नका लागि आग्रह गर्छौँ। तपाईँ मनोविद बासु आचार्यसँग मनका कुरा हेर्दै हुनुहुन्छ। कुनै पनि जिज्ञासा प्रश्न भए तपाईँले हामीलाई सम्झिन सक्नुहुन्छ। नम्बर टेलिभिजनको स्क्रिनमै छ, एसएमएस पनि तपाईँले गर्दै गर्न सक्नुहुन्छ। अबलाई भने हामी लाग्ने बेला भइसकेको छ छोटो ब्रेकतर्फ, छोटो ब्रेक लिन्छौँ। त्यस पछाडि तपाईँको जिज्ञासा प्रश्नको साथमा हामी फेरि पनि उपस्थित हुने नै छौँ। जाँदैछौँ ब्रेकतर्फ।
म जहाँ भए पनि मेरो घर या अफिस अब सुरक्षित छ, किनकि मलाई साथ दिएका छन् भिस्टाका ई सिक्युरिटी प्रडक्ट्सहरूले।
जमाना स्मार्ट भएपछि सोच पनि त स्मार्ट हुनु पर्यो नि, होइन? देशभर 60वटा सर्भिस नेटवर्क भएको नेपालको एक मात्र securities product company Vista, innovation for life. अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट थुप्रै मनमोहक रंगहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
निश्चल सफा सफा पवित्र छ हाम्रो नाता, परिवारको खुसीमा बर्सिन्छ हाम्रो माया ममता।
मल्टिप्योर आरओ सिस्टम र युभी प्रोसेसबाट निर्मित product of an ISO certified company.
Multipure, बढ्छ परिवारमा खुसी।
Multipure, drink pure, a quality product of Padma Group.
तपाईका ग्रह गोचर, भूत, वर्तमान र भविष्य। ग्रह गोचरबाट उत्पन्न शुभ तथा अशुभ प्रभावको विश्लेषण र सटिक समाधानका उपायहरू, साथमा वास्तु परामर्श। कार्यक्रम ज्योतिष चक्षु।
निश्चल सफा सफा पवित्र छ हाम्रो नाता, परिवारको खुसीमा बर्सिन्छ हाम्रो माया ममता।
Multipure RO system र युभी प्रोसेसबाट निर्मित product of an ISO certified company.
Multipure, बढ्छ परिवारमा खुसी।
Multipure, drink pure, a quality product of Padma Group.
सुटको लागि
You got to cool down, relax, take it easy.
Shrestha Tailoring.
भइगयो, म गरिहाल्छु नि।
होइन, कहिलेकाहीँ मलाई पनि त साथ दिन मन लाग्छ।
जीवनको हरेक क्षणमा उहाँले मलाई साथ दिनुभएको छ र यो घरको वातावरण सफा राख्न पनि।
घरको मात्रै होइन, टोल र सहरको वातावरण समेत सफा गर्नको निमित्त हामी घरैबाट फोहोरलाई फोहोरको प्रकृति अनुसार छुट्याएर व्यवस्थापन गर्ने गर्छौँ।
नकुहिने खालका फोहोर म व्यवस्थित ठाउँमा राख्छु, जथाभावी सडकमा फाल्दिनँ र कुहिने किसिमको फोहोरबाट म यसरी मल बनाउँछु। दुर्गन्ध र भुसुनाबाट बच्न म इयम झोल वा खरानी छर्कन्छु। कुहिने खालका फोहोरबाट बनेको मल उपयोग गरेर आज स्वस्थकर तरकारी र फलफूल खान पाइएको छ। यति गाढा रङ र मिठो बास्ना सब त्यही कम्पोस्ट मलको उपज हो।
तपाईको सानो पहलले घरको कुहिने फोहोर घरमै तह लगाउन सकिन्छ। नबिर्सौँ, वातावरण स्वच्छ राख्नु हामी सबैको कर्तव्य हो।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ धर्म, संस्कार र संस्कृतिको सम्भाग भक्ति दर्शन टेलिभिजन हेर्दै हुनुहुन्छ। यतिखेर भने कार्यक्रम मनोविद बासु आचार्यसँग मनका कुरा तपाईँ हेर्दै हुनुहुन्छ, जहाँ चाहिँ हामी तपाईँको जिज्ञासा प्रश्नलाई लिने गर्छौँ। तपाईँ दुखी हुनुहुन्छ, तपाईँ समस्यामा हुनुहुन्छ, विभिन्न समस्याले तपाईँलाई ग्रसित बनाइरहेको छ, तनाव दिइरहेको छ भने तपाईँले आफ्ना समस्याहरू चाहिँ मनोविद बासु आचार्यसँग तपाईँले राख्न सक्नुहुन्छ। तपाईँको जिज्ञासाको समाधान उहाँले गरिरहनु भएको छ। फेरि पनि हामी कुराकानीको क्रमलाई नै अगाडि बढाउन चाहन्छौँ। तपाईँको जिज्ञासा प्रश्नहरूलाई हामी लिन चाहन्छौँ र अब भने हामी फेरि पनि तपाईँको जिज्ञासा प्रश्नतर्फ नै लाग्न चाहन्छौँ। बासुजी, फेरि पनि अर्को एउटा जिज्ञासा हामी लिउँ होला। अर्को जिज्ञासा आएको छ, पठाउने महानुभाव हुनुहुन्छ, उहाँले आफ्नो नाम चाहिँ उल्लेख गर्नुभएको छैन। ठिकै छ, उहाँले आफ्नो नाम उल्लेख नगरी पठाए पनि हामीले उहाँको जिज्ञासालाई चाहिँ लिनैपर्छ। उहाँले लेख्नु भएको छ, मलाई पढ्न मन लाग्दैन, जब म पढ्न बस्छु मलाई एकदमै दिक्क लाग्छ, अनेक कुराहरू मनमा खेलिरहन्छ, खासमा मलाई के भएर चाहिँ यस्तो भएको होला, मलाई डिप्रेसन भएको हो भनेर उहाँले सोध्नु भएको छ। खासमा के भएको होला उहाँलाई?
अब पढ्न मन नलाग्नुको मुख्य कारणहरू अब खासै पढ्ने किन भनेर एकचोटि बुझ्न जरुरी छ। हामी किन अध्ययन गर्ने, हामी किन अलि राम्रोसँग पढ्ने, पहिला आफ्नो एउटा लक्ष्य निर्धारण गर्न जरुरी छ नै।
अर्को कुरा पढ्नुभन्दा बाहेक अरू कुरामा बढी ध्यान दिइरहेछ कि, त्योभन्दा अर्को कुरा भनेको पढ्ने कसरी भन्ने आइडिया छैन कि, अथवा आफ्नो बेस राम्रोसँग अगाडि बढिरहेको छैन कि, अथवा पढ्नको लागि मुख्य कुरा चाहिँ के हुन्छ भने जब पढ्न मजा लिइन्छ त्यसपछि पढ्न सजिलो हुन्छ। पढ्ने चाहिँ मेरो इन्टरटेनमेन्टको साधनै यो स्टडी हो भनेर जसले गरिरहेछ अहिलेसम्म, जो राम्रो पढ्न थाल्छ के बुझ्छ उसले भने म पढ्दा मजा लिइरहेको छु भने उसलाई पढ्न मजाले आउँछ।
हजुर।
जब उसले पढ्न मजा लिइरहेको हुँदैन तब उसलाई पढ्न मन लागिरहेको हुँदैन। अब यो डिप्रेसनको समस्या होइन, यसलाई यो चाहिँ अलिकति ढङ्ग नपुगेर, अलिकति ज्ञान कम भएर, अलिकति पढाइ किन पढ्ने भन्ने कुरा त एकचोटि क्लियर हुन जरुरी छ नि।
हजुर। अहा।
त्यतिकै अब मलाई आउँदैन, म पढ्दिनँ, म सक्दिनँ भन्ने विषय हो कि, अथवा मलाई त्यो विषय चाहिँ राम्रोसँग अब बच्चादेखि म राम्रोसँग नपढेको कारणले अथवा बेस राम्रो नभएको कारणले अथवा विभिन्न कारणले त्यो विषय अध्ययन गर्नलाई अप्ठ्यारो परिरहेको हो कि, यो विषयमा चाहिँ के गर्नु सजिलो हुन्छ भने आफ्नो गुरुसँग एकचोटि सल्लाह गर्ने र मलाई के के विषय आइरहेको छैन, मैले पढ्दाखेरि अब कति क्लासमा पढ्ने पनि भनेको छैन, अर्को कुरो कुन विषय पनि भनेको छैन, होइन?
अहा। अहा।
आफ्नो गुरुसँग सल्लाह गर्नुहोस् कि मलाई यो विषय चाहिँ आएको छैन, अब मलाई म के गरौँ भनेपछि गुरुले ल यो सुरु गर्नुहोस्, यो बेसदेखि अथवा बीचदेखि अथवा कसरी हुन्छ यो विषयमा चाहिँ ज्ञानी बनाउनलाई तपाईँको गुरुले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ।
अहा।
यस्तो चाहिँ यो चाहिँ अब अलिक बढी नै दिक्क लाग्छ पढ्नलाई भने चाहिँ अरू एउटा कुरा, तर अब पढ्नै मन लाग्दैन, यो डिप्रेसन हो कि भन्दा यो यसलाई डिप्रेसन मान्न सकिँदैन, यो अज्ञानता हो,
अहा। अहा। कहिलेकाहीँ चाहिँ हामीलाई नआएको सब्जेक्ट पनि पढ्नु पऱ्यो भने एकदमै दिक्क लागेर आउँछ नि, खासमा चाहिँ त्यो नआएर हो।
नआएर हो नि त खास त। अब पढ्न आउँदैन अनि त्यसपछि त्यो विषय कसरी अब पढ्ने तरिकाहरू छ।
अहा।
म मनका कुरामा म एक दिन यो पढ्ने तरिका कसरी पढ्ने भन्ने विषय पनि म एउटा एक दिन हामी गरौँला यो छलफल।
हजुर। अवश्य पनि।
अनि त्यो पढ्ने तरिका पुर्यायो भने राम्रोसँग अध्ययन गर्न सकिन्छ जुनसुकै विषयमा। यो विषयमा एकचोटि सम्पर्क गर्नु सजिलो हुन्छ।
हजुर दर्शकवृन्द, हामी तपाईँको साथमा छौँ र आज हामीसँग हुनुहुन्छ मनोविद बासु आचार्य, जसको साथ तपाईँले प्रत्येक हप्ता पाउन सक्नुहुन्छ शनिबार 9 बजेदेखि 10 बजेको समयमा। तपाईँको कुनै पनि जिज्ञासा प्रश्न छन्, जुन जिज्ञासा प्रश्नले चाहिँ तपाईँलाई एकदमै तनाव गराएको छ, त्यसको समाधान तपाईँले खोजिरहनु भएको छ भने चाहिँ यहाँले हामीलाई सम्झिन सक्नुहुन्छ। नम्बर यहाँले टेलिभिजनको स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 0150 10 796, 0150 10 814, दुईवटा नम्बर रहेका छन्। जुन नम्बरमा तपाईँलाई सजिलो लाग्छ अवश्य पनि फोन गर्न सक्नुहुन्छ र साथसाथमा एसएमएस पनि हामीलाई गर्न सक्नुहुन्छ। एसएमएस गर्नका लागि तपाईँ जान सक्नुहुन्छ, टाइप गर्नुहोस् बीडीटीभी, एक स्पेस दिनुहोस्, एमके टाइप गर्नुहोस् मनका कुराको सर्टफर्म, त्यस पछाडि तपाईँको जिज्ञासा प्रश्न टाइप गरेर यहाँले पठाउन सक्नुहुन्छ। 3001 मा पठाउन सक्नुहुन्छ। तपाईँको एसएमएस हामीले लिइरहेका छौँ, फोन पनि गर्दै गर्न सक्नुहुन्छ। फेरि पनि म एसएमएस तर्फ नै लाग्न चाहन्छु, अर्को एसएमएस म लिन्छु। अर्को एसएमएस आएको छ, पठाउने महानुभाव हुनुहुन्छ, उहाँको नाम लेख्नु भएको छ ओम कार्की भनेर उहाँले आफ्नो नाम लेख्नु भएको छ। र अब भने उहाँकै जिज्ञासा हामी लिउँ होला। उहाँले चाहिँ लेख्नु भएको छ, मलाई एकदमै सानो सानो कुरामा पनि म एकदमै दुखी हुन्छु, मलाई एकदमै दुःख लागेर आउँछ र म सानो सानो कुरामा पनि फेरि एकदमै खुसी पनि भइहाल्ने स्वभाव मेरो रहेको छ। खासमा मलाई यस्तो चाहिँ किन भएको होला भनेर उहाँले जिज्ञासा लेख्नु भएको छ। खासमा किन भएको होला उहाँलाई, ओमजीलाई?
ओके, हाम्रो के हुन्छ भने एउटा हामीमा दम्ब हुन्छ, अर्को हामीमा दिक्क हुन्छ, उन्माद र अवसाद भन्छ।
हजुर।
अब त्यसको लिमिट भन्ने हुन्छ, कति लिमिटमा, जस्तै यो उन्माद र अवसादको विषयमा एक दिन हामी छलफल गर्छौँ छुट्टै।
हजुर।
अहिले चाहिँ के बुझ्नुहोस् भने सानो सानो कुरामा दुःख हुनु, सानो सानो कुरामा खुसी हुनु मान्छेको स्वभाव हो, तर त्यो मात्रा चाहिँ बढाउन चाहिँ जरुरी छैन, बढाउनु चाहिँ गलत हो। जस्तै सानो कुरामा दुखी हुने कुरा चाहिँ बढ्दै जान थाल्यो भने त्यसलाई फेरि डिप्रेसको संज्ञा दिन सकिन्छ। सानो कुरामा दम्ब बढ्ने, जस्तै मै हुँ, म खत्रै हुँ, म दुनियाँ चलाउन सक्छु, मेरो कुराहरू सबै लागू हुनुपर्छ भन्न पनि थालियो भने चाहिँ फेरि मेनिया बढेको भन्न हुनसक्छ।
हजुर।
के चाहिँ हो भने अब सानो सानो कुरामा दुखी र सानो सानो कुरामा खुसी, खुसीसम्म त ठिकै हो, दुखी हुन त अहिले जरुरी छैन। खासै हाम्रो सोच्ने तरिकामा हाम्रो व्यवहार बदलिरहेको हुन्छ।
हजुर।
जस्तै हामीले के सोचिरहेछौँ अहिलेसम्म हाम्रो जीवनमा हरेक क्षणमा हरेक परिस्थितिमा हामीले के सोचिरहेछौँ त्यही अनुसार हामीले हाम्रो व्यवहार गरिरहेको हुन्छौँ। त्यसकारण सोच्ने तरिका परिवर्तन गर्नको लागि विश्व स्वास्थ्य सङ्गठनले विभिन्न थेरापीहरू ल्याएको छ, जुन संसारभरि फैलाउँदैछ, नेपालमा विस्तार पनि छिर्दैछ।
यस्तो थेरापीहरू प्रयोग गरियो भने सानो सानो कुरामा दुखी हुने कुराहरू घट्न थाल्छ। त्यसलाई जस्तै कग्निटिभ बिहेभियर थेरापी भयो, एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन, क्याथर्सिसहरू भयो, यस्तो यो धेरै छन्, हिप्नोथेरापी, हिप्नोटाइज भन्छ, हिप्नोथेरापी लगायतका यो 300 प्रकार, 250 देखि 300 प्रकारका टेक्निकहरू छन्।
हजुर।
त्यो सजिलै प्राप्त गर्न सकिन्छ। त्यो प्रयोग गर्यो भने पनि सानो सानो दुःख चाहिँ हामी सानो सानो कुरामा दुःखी हुने चाहिँ भन्न हट्छ। अब खुसी हुनु चाहिँ राम्रो हो फेरि।
अब वास्तवमा खुसी हुनु त राम्रो नै रहेछ, अब दुखी हुनु चाहिँ अलिकति नराम्रो पनि लाग्यो।
हजुर,
अब तनावले गर्दा, विभिन्न कारणले गर्दा मानिस दुखी हुन्छ। वास्तवमा यो तनाव किन हुन्छ मान्छेलाई?
तनाव चाहिँ हामीले सोच्ने तरिका कसरी, अघि मैले भने सोच्ने कसरी मिलाइरहेछौँ हाम्रो जीवनमा हाम्रो सोच्ने तरिकाहरू, त्यसको आधारमा तनाव सिर्जना हुन्छ।
हजुर।
जस्तै एउटा अलिकति केही सामान्य दुःखद घटना भयो भने सोच्ने तरिका राम्रो गर्नेले त्यसलाई सहज लिन्छ र सोच्ने तरिका बिगार्ने व्यक्तिले त्यसलाई असहज रूपमा लिन थाल्छ।
हजुर।
त्यसकारण हाम्रो जीवनमा सोच्ने तरिकाहरू मिलाउनु नै, यसका लागि त विभिन्न अब जस्तै धर्महरूले सिकाइरहेछ सोच्ने तरिका, अब विभिन्न गुरुहरूले, सरहरूले, आफ्नो अभिभावकले, आफ्नो अग्रजहरूले, अनि टेलिभिजन यस्तो प्रोग्रामहरूमा, यस्तो अब युट्युबतिर सोच्ने तरिका कसरी मिलाउने भन्ने कुरा सिकाइरहेछ।
हजुर।
दैनिक जीवनमा हामीले सिकिरहेछौँ, त्यसलाई चाहिँ फलो गर्नु जरुरी छ। अब होइन अलिकति बढी नै समस्या भयो, अलिकति मलाई यो सोच्ने तरिका मैले चाहँदा चाहँदै नै मिलिरहेको छैन, अथवा मलाई नसोचौँ न यस्तो नकारात्मक सोचहरू भन्दा भन्दै पनि ममा आएको आइछ र आखिरमा मैले औषधि पनि सेवन गर्नु परिरहेछ भने के चाहिँ हुन जरुरी छ भने यस्तो थेरापीहरू जुन यो साइको एनालाइसिस भन्छ, डाक्टर सिगमन्ड फ्रायडको यस्ता थेरापीहरू चाहिँ लिन जरुरी छ। यो भयो भने हाम्रो सोच्ने तरिका सहजै मिल्छ र अनि पछि गएर आफै स्वस्थ बन्न थालिन्छ।
हजुर, जसो पनि तपाईँ मनोविद बासु आचार्यसँग मनका कुरा हेर्दै हुनुहुन्छ र कुनै पनि जिज्ञासा प्रश्न भए तपाईँले हामीलाई सम्झिन सक्नुहुन्छ। हामीले तपाईँलाई आग्रह गरिरहेका छौँ फोन गर्नका लागि पनि नम्बर यहाँले टेलिभिजनको स्क्रिनमा देख्न सक्नुहुन्छ, हेरेर फोन गर्न सक्नुहुन्छ। सम्भव भएको खण्डमा तपाईँको फोन पनि हामी लिने नै छौँ र साथसाथमा हामी तपाईँको एसएमएस पनि लिनेछौँ। एसएमएस गर्नका लागि तपाईँ टाइप गर्नुहोस् PTTV, एक स्पेस दिनुहोस्, MK type गर्नुहोस्, त्यस पछाडि तपाईँको जिज्ञासा प्रश्न टाइप गरेर पठाउन सक्नुहुन्छ। यहाँले 3001 मा पठाउन सक्नुहुन्छ। तपाईँको एसएमएस हामीले अहिले भने लिइरहेका छौँ र तपाईँको एसएमएस तर्फ म फेरि पनि लाग्न चाहन्छु। यतिखेर अर्को एसएमएस प्राप्त भएको छ, पठाउने महानुभाव हुनुहुन्छ, उहाँले आफ्नो नाम लेख्नु भएको छ, स्वस्तिका भनेर लेख्नु भएको छ। उहाँले आफ्नो जिज्ञासा पनि लेख्नु भएको छ। अब भने बासुजी उहाँको जिज्ञासा हामी लिउँ होला। उहाँको जिज्ञासा चाहिँ रहेको छ, जिज्ञासा प्रश्न रहेको छ उहाँको, मलाई हाइटदेखि एकदमै डर लागेर आउँछ, जब म लुगा सुकाउन जान्छु त्यतिखेर म यहाँबाट खसेर मर्छु कि जस्तो पनि मलाई लाग्छ, लड्छु कि जस्तो पनि मलाई लागेर आउँछ। खासमा मलाई के भएको होला, मलाई एकदमै गाह्रो भइरहेको छ यो समस्याले गर्दाखेरि, म लुगा सुकाउन छतमासम्म जान सक्दिनँ अहिले भनेर उहाँले आफ्नो जिज्ञासा लेख्नु भएको छ। वास्तवमा स्वस्तिकाजीलाई के भएको?
अब यो फोबिया हो, यो फोबियामा फेरि ओसिडी मिक्स भयो भने अलिकति डर बढ्न थाल्छ।
हजुर।
खास चाहिँ म उचाइमा गएपछि लड्छु या लडेँ भने मर्छु होला भन्ने विषय चाहिँ एकचोटि उहाँले महसुस नगरिकन बारम्बार गएर त्यसको लागि चाहिँ एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन प्रयोग गर्नुहोस्। त्यो भनेको के भने जे कुरादेखि आफूलाई बारम्बार तनाव भइरहेको हुन्छ, जे कुरादेखि आफूलाई डर लागिरहेको हुन्छ, जे कुरादेखि आफू मेरो सातो उडिरहेको हुन्छ, त्यसलाई चाहिँ बारम्बार फेस गर्ने, बारम्बार हेर्ने, बारम्बार त्यो ठाउँमा जाने, बारम्बार त्यो ठाउँमा गएर एकचोटि तल डराई डराई हेर्ने।
हजुर।
2-4 दिन चाहिँ डर लाग्छ धेरै नै। के चाहिँ भयो भने त्यसका विरुद्ध फेस गर्नलाई गाह्रो भएर अनि सकेसम्म नडराउँ अथवा सकेसम्म त्यो नगरौँ। त्यस्ता कुरामा चाहिँ ओसिडी मिक्स भयो भने चाहिँ अब जस्तै घिन लाग्ने कुराहरूदेखि भागेर अथवा हात साथ धोएको धोइ गर्नुपर्ने, अथवा म यत्तिकै कपडा नुहाउँदा नुहाउँदा यत्तिकै बाहिर निक्लिन्छु कि भन्ने सोच आउँछ कतिलाई, अब कतिलाई म यहाँबाट लड्छु कि भन्ने सोच आउँछ।
हजुर।
यो कि जब कि शब्द मिक्स हुन थाल्छ त्यसपछि ओसिडी मात्र बढ्न थाल्छ। त्यस कारण अब यो डर चाहिँ अब यो फोबियालाई चाहिँ हटाउनको लागि मुख्य कुरा त किन मलाई डर लागिरहेछ भन्ने कुरा एकचोटि फेस गर्नुहोस्। त्यसपछि त्यसलाई 2-3 दिन या 4 दिन या 10 दिन चाहिँ बारम्बार त्यहाँ गएको गइ गर्नुहोस्, हेरेको हेर गर्नुहोस्, लडिँदैन मरिँदैन, मात्र डर बिस्तारै कम हुन थाल्छ।
हजुर।
त्यसपछि यो चाहिँ एउटा राम्रो टेक्निक हो, यसरी प्रयोग गर्दा सजिलो हुन्छ।
हजुर दर्शकवृन्द, कुनै पनि जिज्ञासा प्रश्न भए तपाईँले हामीलाई सम्झिन सक्नुहुन्छ। तपाईँ यतिखेर मनोविद बासु आचार्यसँग मनका कुरा हेर्दै हुनुहुन्छ, जुन कार्यक्रम मनोविज्ञान, मनोरोग र मनोचिकित्सामा आधारित रहेको छ। तपाईँको जिज्ञासा प्रश्नको समाधान चाहिँ बासु आचार्यजीले गरिरहनु भएको छ। तपाईँको एसएमएस हामीले लिइरहेका छौँ र फोन गर्नका लागि पनि हामीले आग्रह गरिरहेका छौँ। नम्बर पनि यहाँले टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको छ। अलिकति प्राविधिक कठिनाई पनि आइरहेको छ फोन लिनका लागि, त्यो कारणले फोन लिन अलिकति असम्भव पनि मैले देखिरहेको छु। तर पनि मिलेको खण्डमा तपाईँको फोन हामी अवश्य पनि लिने नै छौँ। फेरि पनि म एसएमएस तर्फ नै लाग्न चाहन्छु। तपाईँको एसएमएस नै हामीले लिइरहेका छौँ। एसएमएस हामीलाई धेरै मात्रामा प्राप्त भइरहेका छन् र पठाउँदै गर्नुहोला। तपाईँको जिज्ञासाको समाधान हामी पालो पालो गर्ने नै छौँ। र यतिखेर अर्को एसएमएस मलाई प्राप्त भएको छ र पठाउने महानुभाव हुनुहुन्छ दिनेश महर्जन। अब भने दिनेशजीको एसएमएस हामी लिउँ होला। उहाँले आफ्नो जिज्ञासा राख्नुभएको छ। विशेष गरेर म सपना एकदमै धेरै मात्रामा देख्ने गर्छु र सपनामा एकदम नराम्रो नराम्रो सपना पनि देख्छु, एकदम डरलाग्दो सपनाहरू पनि देख्छु, जुन चाहिँ विपनामा पनि भइहाल्छ कि भनेर मलाई डर पनि लागेर आउँछ भनेर उहाँले जिज्ञासा राख्नुभएको छ। खासमा के भएको दिनेशजीलाई चाहिँ?
खास चाहिँ सपना यो दुनियाँले देखिरहेछ, सधैँ देख्छ प्रायले, म पनि देख्छु, हजुरले पनि देख्नुहुन्छ, सबैले देखिन्छ। एक नम्बर। दुई नम्बर कुरा के हो भने सपना जस्तो देख्नुहोस्, चाहे नराम्रो देख्नुहोस् चाहे राम्रो देख्नुहोस्, जे देख्नुहोस्, लडेको देख्नुहोस्, उडेको देख्नुहोस्, जे जे देखे पनि त्यो राम्रो हो। तपाईँ बर्बाद भएको देख्नुहोस्, किनभने यो सपना जसले नराम्रो भनेर बस्छ त्यो अज्ञानी हो।
हजुर।
सपना तपाईँले बर्बाद भएको देखे पनि राम्रो र ठिकै देखे पनि राम्रो, राम्रो देखे पनि राम्रो। भनाइ मतलब हाम्रो मनमा भएका अनेक तिर्सनाहरू, अनेक सोचहरू, अनेक भावनाहरू, अनेक ज्ञान, हामीले जानेका कुराहरू, हामीलाई इच्छा, आकाङ्क्षा, रहर, चाहना, नैतिक र अनैतिक है फेरि यस्ता कुराहरू मिसिएर आएका सपना, यौन सम्बन्धी कुराहरू, यी सबै मिसिएर आएका सपना चाहिँ हामीले त्यो निदाउँदाखेरि के महसुस गरिरहेछौँ, के फिल गरिरहेछौँ र के सोचिरहेछौँ भन्ने कुरामा निर्धारण गर्छ, न कि यसले भोलि सत्य होला र अस्ति असत्य होला भन्ने यो कुनै यो यो सोच्दै नसोच्ने यस्तो कुरा। मेरो देखेको सपना कारण भोलि राम्रो होला र नराम्रो होला भनेर सोच्नु गलत हो।
आहा।
जस्तै मैले एउटा उदाहरण दिन्छु जहाँ पनि, जस्तै अब म अब कसैलाई डिबी पर्यो, त्यो डिबी पर्नु अघिल्लो दिन उसले सपनामा डिबी परेको देख्यो, त्यसले सपनामा डिबी परे देखेको कारणले डिबी परेको होइन नि त, उसलाई त डिबी भरेको कारणले डिबी परेको हो र डिबी भरेको कारणले डिबी सपनामा देखेको हो।
आहा।
त्यस कारण डिबी भरेर डिबी परेको हो भनेर बुझ्न जरुरी छ। यो सपनामा त के चाहिँ हुन्छ भने खासै हामीले कि हुने कुरा देख्छौँ कि नहुने कुरा त देख्छौँ सपनामा।
आहा।
अनि हुने कुरा देखेर मिल्न गयो भने चाहिँ मैले त मिल्छ, टकटक मिल्छ भन्छन्। नहुने कुरा देख्यो भने चाहिँ कसै, मैले भन्नु खोजेको के हो भने हामीले सपनासँग तनाव लिएर अथवा सपनाका कारणले खुसी भएर बस्नु गलत छ। खुसीसम्म हुँदा ठिकै हो, तर सपनामा यस्तो देखेँ उस्तो देखेँ, जहिले देख्छु सपनादेखि डर लाग्छ। खासै हाम्रो सपना देख्नु कारण खोजौँ न।
हजुर।
हामी बच्चादेखि अहिलेसम्म कुन दृष्टिकोणले यो दुनियाँलाई बुझिरहेछौँ त्यही आधारमा सपना देखिन्छ। हरेक कुराहरू दिग्भ्रमित भएर फिल्म जसरी आउँछ है।
आहा।
यो कुरालाई लिएर तनाव लिन जरुरी छैन। सपना देख्नुहोस्, मजाले देख्नुहोस्, तर अशान्त लिनु पर्दैन।
आहा। भनेपछि सपना देख्नु राम्रै हो त?
सपना देख्नु राम्रो हो, नदेख्नु पनि राम्रो। सपनाको विषयमा खास चाहिँ समस्या भएकाहरूलाई चाहिँ सपना अध्ययन गर्ने हाम्रो काम हो।
आहा।
खासै सपना चाहिँ तपाईँको लागि अथवा अन्यहरू जो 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 सामान्य जनता हुनुहुन्छ, हामी यो सपना उहाँहरूको लागि होइन, यो चाहिँ साँच्चै समस्या कसलाई छ त्यसको अध्ययन गर्न लागि मनोचिकित्सकको लागि चाहिँ सपना हो। खास सपना अध्ययन गर्नको लागि हो।
हजुर।
त्यस कारण सपनाको विषयमा धेरै अशान्त लिन जरुरी छैन।
जस्तो यो सपनाको कुरा गरिरहँदाखेरि यो सपना किन देखिन्छ भन्ने कुरा पनि जिज्ञासा हुन सक्छ।
सपना हाम्रो मन हो, मनमा पनि अचेतन मन हो। हाम्रो कन्सियस, सबकन्सियस, अनकन्सियस, हामी कुनै दिन हामी यो विषयमा नै कुरा गरौँला मनका सिद्धान्तहरूको आधारमा।
आहा।
सपना हाम्रो अचेतन मनको एउटा प्रभाव हो, एउटा भाव हो, एउटा स्वभाव हो। त्यो स्वभाव हामी सुतेपछि देख्छौँ। खास हामी बिउजिँदा चाहिँ कल्पना गरिरहन्छौँ। जस्तै म यसो बसिरहेको हुने बेलामा अहिले ओबामालाई भेटेको पनि कल्पना गर्न पाउँछु नि त, त्योदेखि चाहिँ हामी किन डराउँदैनौँ?
हजुर।
बेलुका ओबामा भेट्यो अथवा अहिले यसो कल्पना गरेर बाइक एक्सिडेन्ट भएर म मरि पो हाल्छु कि भन्न पनि कल्पना गरिरहेको हुन्छौँ नि, त्योदेखि चाहिँ डराउनु छैन। अनि बेलुका देखेको सपनादेखि चाहिँ किन डराउनु? मात्र के चाहिँ हो भने यो कन्सियस माइन्डले सबकन्सियसतिर जाँदाखेरि कल्पना गरिन्छ। सपना चाहिँ अनकन्सियस माइन्ड हुँदा, जागरुक हुँदादेखि चाहिँ सपना देखिन्छ। भनाइको मतलब के हो भने हाम्रो अचेतन मन जागरुक हुन थालेपछि सपना देख्छौँ। त्यो सपनादेखि डराउनु, त्यो सपनादेखि छटपटिनु, त्यो सपनादेखि तनाव लिनु र मेरो सपनाको कारण मेरो जिन्दगी अब आजको दैनिक बर्बाद हुन्छ भनेर सोच्नु जरुरी छैन। यो सोच्नु भनेको अज्ञानता हो।
हजुर दर्शकवृन्द, तपाईँ धर्म संस्कार र संस्कृतिको संवाहक भक्ति दर्शन टेलिभिजन हेरिरहनु भएको छ। यतिखेर भने मनोविद बासु आचार्यसँग मनका कुरा हेर्दै हुनुहुन्छ, जुन कार्यक्रम मनोविज्ञान, मनोरोग र मनोचिकित्सामा आधारित रहेको छ। तपाईँको जिज्ञासाको समाधान हामीले गर्ने कोसिस गरिरहेका छौँ। बासु आचार्यले तपाईँको जिज्ञासाको समाधान गरिरहनु भएको छ। तपाईँ फोन गर्न सक्नुहुन्छ, नम्बर टेलिभिजनको स्क्रिनमै छ र अलिकति फोनमा डिस्टर्ब छ भनेर पनि मलाई अलिकति जानकारी आएको छ। प्राविधिक कठिनाइले गर्दा तपाईँको फोन लिन अलिकति असम्भव भइरहेको छ, तर पनि यदि सम्भव भएको खण्डमा हामी तपाईँको फोन पनि लिनेछौँ। एसएमएस गर्दै गर्नुहोला, एसएमएस पनि हामी लिने नै छौँ। एसएमएस गर्नका लागि तपाईँ जान सक्नुहुन्छ, टाइप गर्नुहोस् बीडीटीभी, एक स्पेस दिनुहोस्, एमके टाइप गरेर तपाईँको एसएमएस जुन जिज्ञासा राख्न चाहनुहुन्छ त्यो टाइप गर्नुहोस् अनि पठाइदिनुहोस्। 3001 मा पठाउन सक्नुहुन्छ। अब भने फेरि पनि हामी लाग्दैछौँ अर्को जिज्ञासातर्फ। अर्को जिज्ञासा लिउँ होला। यो जिज्ञासा पठाउनु भएको छ, पठाउने महानुभाव हुनुहुन्छ कल्पनाजी हुनुहुन्छ। उहाँले लेख्नु भएको छ, मलाई बोल्न एकदमै गाह्रो हुन्छ, अझ धेरै महानुभावहरूको अगाडि चाहिँ मलाई बोल्नु पर्यो भने मलाई एकदमै डर लागेर आउँछ, मेरो बोली नै फुट्दैन, कहिलेकाहीँ बोल्नु पर्यो भने म भकभकी नै गर्छु भनेर उहाँले आफ्नो जिज्ञासा लेख्नु भएको छ। मलाई के कारणले भएको होला र यसबाट चाहिँ छुटकारा पाउन मैले के गर्न सक्छु भनेर उहाँले भन्नुभएको छ। खासमा कल्पनाजीलाई चाहिँ के भएको र कसरी हामीले उहाँबाट जुन समाधान गर्न सक्छौँ जिज्ञासाको?
खास चाहिँ बोल्न भकभक हुनु अनि समाजमा अथवा ग्रुपमा गएर बोल्न नसक्नु प्लस डराउनु, यो तिनटाको समग्र रूप भनेको चाहिँ आफ्नो अनकन्सियस माइन्डमा भएको त्यो भकभकपन आउनुको लागि उत्पन्न हुने डरसँग सम्बन्धित छ।
हजुर।
यो हामी नितान्त डर पैदा हुन्छ हाम्रो मस्तिष्कको केमिकल यो सेरोटोनिन अलिकति घट्ने बित्तिकै डर सुरु हुन थाल्छ। अब फेरि बच्चादेखि भकभक गर्ने बानी छ भने के चाहिँ हुन्छ भने अनि अलिक ठुलो हुन थालेपछि अलिक सिनियरको अगाडि आएर भकभक गर्ने अथवा यो बोली डिसअर्डर हुने, स्पिचमा प्रब्लम हुनु भनेको नितान्त डरका कारण हो।
हजुर।
त्यसको लागि केही दिनको साइकोथेरापीहरू लिँदा साह्रै सजिलो हुन्छ। मात्र के चाहिँ भने अब सोसियल फोबिया भनेको अब कुनै टिममा गएर बोल्न नसक्नु र त्यो बोले पनि आफूमा बोली अलि लटपटिनु अथवा भकभक गर्न आउनु, त्यो चाहिँ बिस्तारै केही दिनको यो मनोचिकित्सा पश्चात आफूमा भएको डर घट्छ, त्यसपछि बोली मिठो हुन थाल्छ। यो क्लियर हुनुहोस् कि जो अब बोलीमा अलिकति प्रब्लम भइरहेछ उहाँहरूको चाहिँ डरकै कारणले हो यो बोली प्रब्लम भएको। फेरि अब पशुहरूसँग गफ गर्दा अथवा आफूभन्दा जुनियरसँग गफ गर्दा, गीत गाउँदा, अरू के के गर्दा बोली लटपटिँदैन, मात्र त्यसले म अब मेरो बोली अड्किन्छ कि भन्ने कुरा थाहा पाउँछ भनेर बोली लटपटिरहेको हुन्छ।
हजुर।
त्यस कारण यो डर घटाउन जरुरी छ।
भनेपछि डराउनु भएन।
अब भएन भनेर सक्नुहुन्न उहाँले, हामीले डराउनु भएन भन्दा उहाँले सक्नुहुन्न, तर डर कम गर्ने टेक्निकहरू फलो गर्नु पर्यो।
अवश्य नै कल्पनाजी, तपाईँले कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँको जिज्ञासाको समाधान भइसकेको छ। नडराउनुहोस् र बोल्ने प्रयास गर्नुहोस्, अवश्य पनि राम्रो हुनेछ। र तपाईँकै जिज्ञासा प्रश्नहरू हामीले लिइरहेका छौँ र पालै पालो एसएमएस मैले आज भने लिइरहेको छु। फोनमा अलिकति डिस्टर्ब भएको कारणले गर्दाखेरि फोन लिन सकिरहेका छैनौँ, यसको लागि तपाईँसँग हामी माफी पनि चाहन्छौँ। तर पनि फोन गर्दै गर्नुहोस्, सम्भव भएको खण्डमा हामी लिने पनि छौँ, यो पनि मैले भनिरहेको छु। र तपाईँको एसएमएस नै हामीले लिइरहेका छौँ। फेरि पनि म एसएमएसतर्फ नै लाग्न चाहन्छु। अर्को एसएमएस प्राप्त भएको छ, पठाउने महानुभाव हुनुहुन्छ अनु आचार्य भनेर उहाँले आफ्नो नाम उल्लेख गर्नुभएको छ अनि अनुजीले आफ्नो जिज्ञासा पनि राख्नु भएको छ। अबलाई भने हामी अनुजीको जिज्ञासातर्फ लागौँ। उहाँले लेख्नु भएको छ, मलाई त जतिखेर पनि भूकम्प आए जस्तो लाग्छ, भूकम्पदेखि एकदम डर लागिरहेको छ, कहिलेकाहीँ त भूकम्प आएर मलाई ला थिचेर मार्छ कि जस्तो पनि लागेर आउँछ, यो के भएको होला मलाई भनेर सोध्नु भएको छ। खासमा हाम्रो अनुजीलाई के भएको?
खास चाहिँ यो भूकम्प पश्चात धेरैभन्दा धेरै मानिसमा यस्तो एन्जाइटी प्रब्लमहरू बढिरहेछ। यसलाई एन्जाइटी प्रब्लम भन्छ, अब जिएडी पनि भन्छ। अब यो चाहिँ भूकम्प आफ्नो घरहरू भत्केका कारणले आएको डर हो भने पिटिएसडीको प्रब्लमहरू भनिन्छ, होइन भने यो एन्जाइटी बढेको यो अब काठमाडौँ एरिया, यो दोलखा, सिन्धुपाल्चोक, यता यो यता यो के भन्छ गोर्खातिरको यो भेगमा चाहिँ एन्जाइटी प्रब्लम धेरै बढिरहेछ।
हजुर।
अब यसको समाधान चाहिँ के हो भने खास चाहिँ हामीमा आउने भूकम्प त्यसलाई बुझ्नुहोस्, त्यसपछि त्यो भूकम्प आएपछि हामीमा उत्पन्न भएको डर के साँच्चीकै डर हो कि यो झुटोमुटोको डर हो, त्यो पत्ता लगाउनुहोस्। र एउटा कग्निटिभ बिहेभियर थेरापी भन्ने छ, त्यो आफै गुगलमा सर्च गर्नुहोस् अथवा मेरो फेसबुक पेजमा पनि मैले त्यो टेक्निकहरू दिएको छु, त्यसमा त्यो फलो गर्नुहोस् र केही दिनको त्यो फलो गरिसकेपछि तपाईँमा भएको डर हट्दै जान्छ। के चाहिँ भने भूकम्प हामीले बनाएको घरहरू एकदम राम्रो नबनाएको कारणले भूकम्प पश्चात घर ढलेर हामीमा प्रब्लम भएको हो।
हामी भूकम्पलाई दोष दिनुभन्दा पनि हाम्रो घरहरूलाई दोष दिउँ, हामी राम्रो घर बनाउनुतिर लागौँ, हामी सुरक्षित घरहरू बनाउनुतिर लागौँ एउटा कुरा। अर्को कुरा चर्केको घरहरू छ भने भत्काउनतिर र हामी सुरक्षित स्थानमा बस्नतिर लागौँ। अर्को कुरा हाम्रो अगाडिको भाग चाहिँ खुल्ला होस् भन्ने पनि पहल गरौँ, अब चौरहरू चाहिन्छ भन्ने कुरातिर लागौँ र भूकम्प आयो भने सुरक्षित ठाउँमा एकदम सुरक्षित, आफू पनि सुरक्षित भएर सुरक्षित स्थानमा जानतिर पहल गरौँ, नआत्तिकन नडराइकन। यसै भाग्नु छ उसै भाग्नु छ, डराएर किन भाग्नु, हाँस्दै भागे हुन्छ। अब यो भूकम्पदेखि कति डराउनुहुन्छ, डराउनु छोडिदिनुहोस्। भूकम्पदेखि डराएर आफू सातो उठ्नु, अहिले प्रब्लमहरू धेरै बढेको पेसेन्टहरू पनि आउनुभएको छ भूकम्प पश्चात। भूकम्पदेखि डराउनु जरुरी छैन, मात्र भूकम्प आउँछ भनेर सुरक्षित हुन चाहिँ जरुरी छ है। त्यो चाहिँ हामीले राम्रोसँग बुझ्न जरुरी छ। त्यसकारण यसका लागि चाहिँ केही दिनको सिबिटीहरू प्रयोग गर्नुहोस्, आफै निको हुन्छ।
हजुर हजुर दर्शक पनि तपाईँ मनोविद बासु आचार्यसँग मनका कुरा हेर्दै हुनुहुन्थ्यो। अहिले भने हामी कार्यक्रम मनका कुराको अन्तिम चरणमा आइसकेका छौँ। कुनै पनि सल्लाह सुझावहरू छन् भने तपाईँले अवश्य पनि हामीलाई दिन सक्नुहुन्छ। कुनै पनि समस्या छन् भने तपाईँले भोलिको दिनमा फोन गरेर अवश्य पनि हामीलाई राख्न सक्नुहुन्छ। अर्को साता तपाईँलाई भेट्न हामी आउँछौँ। तपाईँले फोन मार्फत पनि आफ्नो जिज्ञासा प्रश्न राख्न सक्नुहुन्छ र साथसाथमा तपाईँले एसएमएस पनि गर्दै गर्न सक्नुहुन्छ। कुनै पनि किसिमको जिज्ञासा प्रश्न भए टाइप गर्नुहोस् बिडी टिभी, एक स्पेस दिनुहोस्, एमके टाइप गर्नुहोस् अनि त्यस पछाडि तपाईँको जिज्ञासा प्रश्न टाइप गरेर तपाईँले पठाइदिन सक्नुहुन्छ। 3001 मा पठाउन सक्नुहुन्छ। कार्यक्रम हेरेर एसएमएस गरेर साथ दिनुभयो, यसको लागि तपाईँप्रति आभारी छौँ। आजलाई भने मनोविद बासु आचार्यको साथमा म सोजना बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार।
सुटको लागि
You got to cool down, relax.
Shrestha Tailoring.
Take it easy.
एकै झट्कामा स्टेटस